नमस्ते सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका आदिवासी जनजाति महासङ्घ मकाउको पाँचौँ वार्षिक उत्सव कार्यक्रममा अध्यक्ष हाम्रो भीम दाई, कल दाई लगायत मिडिया कर्मी साथी धेरै दुःख गर्नुहुने डन दाई, महासचिवज्यूलाई पनि हामी एउटा कलाकार भएको नाताले हाम्रो दीपक शिरिष मगर दाई र म बाबु भाइको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
यति धेरै दुःख गरेर मेहनत गरेर हामीलाई एउटा चाहिँ ठाउँ दिनुभएको छ। त्यो भएर पनि सम्पूर्णमा चाहिँ दाई हामी एउटा कलाकारको तर्फबाट धेरै शिर निहुर्याएर चाहिँ सेवारो जोरले भन्न चाहन्छु। बाँकी यहाँ हाम्रो दाईले भन्नुहुन्छ।
सर्वप्रथम त सम्पूर्णमा जोरले नमस्कार। आज आदिवासी जनजाति महासङ्घको पाँचौँ वार्षिकोत्सवमा यस महासङ्घका अध्यक्ष भीमकुमार राईज्यू, त्यस्तै मगर सङ्घका अध्यक्ष भीमबहादुर थापाज्यू, त्यस्तै गरी अन्य संस्थाका सदस्यज्यूहरू र अन्य उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि जोरले नमस्कार। आज यस पाँचौँ वार्षिकोत्सव मनाउन गइरहेका छौँ र यस वार्षिकोत्सवलाई हामीले भव्य र सभ्य रूपले मनाउँ भन्ने हेतुले चाहिँ हामी यसरी आफ्नो ड्युटी सकेर पनि यहाँ उपस्थित भएका छौँ।
ओ ताप्लेजुङको ल कालो बङ्गुर चाहिँ बँदेल चाहिँ ताप्लेजुङको कालो बँदेल आज आदिवासी जनजाति महासङ्घ मकाउको कार्यक्रममा पाक्दैछ है नि त।
ताप्लेजुङ हाम्रै पाल्नु भएको छ।
ओहो ल है ल फेरि हजुर
अनि यो चाहिँ ताप्लेजुङको रुखो झ्याउ हजुर, जसलाई याङमेन भन्छ झ्याउ हजुर।
झ्याउ।
यो चाहिँ भेरी अर्ग्यानिक है।
ओहो
3 दिन अगाडि मात्रै आइपुगेको यहाँ मकाउमा हजुर।
यो
यसलाई चाहिँ हामीले फ्याक्साको
हजुर यो रगत रक्सीसम्म चाहिँ यसलाई मिसाएर अनि यहाँ योमा हालिन्छ है
रक्सीसँग यसरी मिक्स गरेर हजुर त्यसमा हाल्ने हजुर। हजुर, अलिक गर्मीतिर अथवा तराईतिर पाउँदैन हजुर यो।
याङटेन। हजुर हजुर ओहो
याक्खा याक्थुम्बाहरूको कोसेलीमा प्रयोग हुन्छ यो।
कोसेलीमा प्रयोग हुन्छ है यो।
टाइप्स अफ झ्याउ नै हो, तर यसलाई अलिकति प्रोसेस चाहिँ गर्नुपर्छ खानको लागि।
हजुर
यसमा।
कलर पनि मिठो आउँदो रहेछ यसको, राम्रो है।
सोरसार गरेर।
आफ्नो देशको अवस्था र आफ्नो जीवनलाई एक्सप्लोर गर्ने क्रममा नेपालबाट विश्वको विभिन्न कुनामा पुगेका हामी आदिवासी जनजातिहरूलाई विश्वको जुनसुकै कुनामा पुगे तापनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई निरन्तरता दिउँ। त्यसलाई निरन्तरता दिनु भनेको नै हाम्रो पहिचान सुरक्षित हो भन्ने कुरालाई आत्मसात गर्दै सन् 2021मा मकाउमा पनि स्थापना भएको थियो र आज हामी पाँचौँ वार्षिक उत्सव मनाउँदैछौँ र यही उपलक्ष्यमा तपाईँ हामी यहाँनिर जम्काभेट भएका छौँ। नेफिन मकाउको अध्यक्ष आदरणीय भीम कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु, प्लिज अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु होला।
ताली ताली ताली, सेवा सेवा हो, सेवा हो, सेवा।
नाम वाचन गरिरहँदाखेरि हाम्रो दिदीबहिनीहरूले चाहिँ उहाँलाई ब्याज तथा खाता वितरण गरेर सहयोग गरिदिनु होला प्लिज।
ताली प्लिज, ताली ताली ताली। ल ए यो
आज नेफिन हङकङका नवनियुक्त अध्यक्ष आदरणीय एमबी थापा हुनुहुन्छ, कृपया उहाँलाई बेजोड तालीले मञ्चमा स्वागत गरिदिनु होला। आजको नेपाल आदिवासी जनजाति महासंघ मकाउको पाँचौँ वार्षिक उत्सव कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ नेफिन हङकङका अध्यक्ष आदरणीय एमबी थापाज्यू, उहाँलाई धेरै धेरै स्वागत गरौँ।
सर ल हङकङबाट आउनुभयो क्या
ल है welcome छ है मकाउमा।
पानी बादलभरि।
र पनि म हाम्रो प्रमुख अतिथिज्यू त्यस्तै गरेर सभाध्यक्षज्यूको अनुरोधसँगै म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु र
ताली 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 है आयो है आयो पो त।
आयो हो
त्यस्तै गरी आसन ग्रहणकै क्रममा नेफिन मकाउका सल्लाहकार तथा पूर्व एनआरएनए मकाउका अध्यक्ष आदरणीय पूर्ण गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है छेजालो दाइ छेजालो कता
यसको वरिष्ठ उपाध्यक्ष आदरणीय रोजन लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है आयो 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 आयो
र आजको यस कार्यक्रमको वान अफ the sponsor पनि हुनुहुन्छ है हाम्रो आदरणीय रोजन लामाज्यूले आजको कार्यक्रमको सफलताको लागि 500 MOP पनि सहयोग गर्नुभएको छ। प्लिज उहाँलाई तालीले सम्मान गरिदिनु होला।
ल स्याबास स्याबास ल है आयो है।
मकाउमा 7वटा जातीय सङ्गठनहरूको संयुक्त एकीकृत रूपलाई हामीले नेफिन मकाउको नाम दिएका छौँ र स्थापना कालदेखि हामीले 6वटा संस्थाहरूलाई आबद्ध गरेका थियौँ। पछि नेवा गुठी मकाउको स्थापना भएसँगै उहाँहरूलाई पनि हामीले समावेश गरेका छौँ। त्यस कारणले गर्दा आजको कार्यक्रमको सह आयोजक भनौँ या आयोजक मध्येहरूका सम्पूर्ण हाम्रो 8वटै आयोजकहरूज्यूको प्रतिनिधिज्यूहरू वा अध्यक्षज्यूहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम म गुरुङतम समाज मकाउको अध्यक्ष आदरणीय लिलबहादुर गुरुङ गोराज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै गुरुङहरूको मौलिक पहिरनमा सजिएर आउनुभएको छ। उहाँले आफ्नो पहिचानलाई ज्वलन्त यहाँले जीवन्त हाम्रो माझमा बोकेर आउनुभएको छ। उहाँको लागि एकचोटि तालीको गडगडाहटलाई निरन्तरता दिनुहोला। आदरणीय कलबहादुर लोपचन्द तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको सफलताको निमित्त हाम्रो सम्पूर्ण अध्यक्षज्यूहरू बिहान 6-7 बजेबाट किनमेलदेखि लिएर यहाँसम्म ढुवानी गर्नेदेखि लिएर पकाउनेदेखि लिएर चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि उहाँहरू चाहिँ एकदमै ग्राउन्ड लेभलबाट लागिराख्नु भएको छ। उहाँहरूको यो डेडिकेसनको लागि एकचोटि ताली बजाइदिनु होला प्लिज। राई।
ल फेरि पनि ताली ताली ताली।
र उहाँ आजको कार्यक्रमको अतिथि त हुनुहुन्छ नै, साथमा आजको कार्यक्रमलाई चाहिँ उहाँले छायाङ्कन गरेर एउटा आफ्नो क्यामेराको माध्यमबाट आजको कार्यक्रमलाई पनि उहाँले कैद गरेर हाम्रो कार्यक्रमलाई जीवन्त बनाउने काममा पनि सहयोग गर्नुभएको छ। त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ मकाउको अध्यक्ष आदरणीय मेरो दाई चण्डी योङ्याज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टक्क ढाका टोपी अनि सिलाम सकमा सजिएर आउनु भएको छ, दाईको लागि ताली बजाइदिनु होला।
ताली ताली ताली।
त्यस्तै गरेर नेवागुठी मकाउको अध्यक्ष आदरणीय अनिल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मलाई उहाँसम्म पुर्याइदिनु होला प्लिज। त्यस्तै गरेर माथि एफसी मकाउको प्रतिनिधि तारा गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर गोर्खास एफसी मकाउका संयोजक कृष्ण गुरुङज्यूलाई पनि म यहाँनिर मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर चितवन एफसी मकाउका कोअर्डिनेटर दर्शन प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली है, ताली ताली।
त्यस्तै गरेर सेक्युरिटी टास्क एन्ड एफसी मकाउका जनक भण्डारी पिटरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर स्याङ्जा स्वस्तिक एफसीका स्पोर्ट्स कोअर्डिनेटर सृजन श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो। त्यस्तै गरेर पूर्वेली एफसीका स्पोर्ट्स कोअर्डिनेटर शासन श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गरेर प्रिजन एफसीका कोअर्डिनेटर विकास मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अमर बोइज एफसीका स्पोर्ट्स कोअर्डिनेटर अमर लिङ्गदेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला।
सेवा हो, सेवा हजुर।
आफ्नो सांस्कृतिक प्रस्तुतिहरूद्वारा हरेक कार्यक्रमलाई चाहिँ मनोरञ्जन दिनुहुने सुमधुर आवाजका धनी आदरणीय राकेश श्रेष्ठज्यूलाई पनि, पिनाकल ब्यान्डको भोकलिस्ट आदरणीय राकेश श्रेष्ठज्यूलाई पनि।
जोजोलापा जोजोलापा आए पो त।
हो सोल्टी
ल एयरपोर्ट डाँडामा हेर्नुहोस् त जोजोलापा।
र अब भने मलाई उपलब्ध हाम्रो अतिथिज्यूहरूको नेम लिस्ट यहाँनिर सकिएको छ। यदि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको बाँकी कार्यक्रमका लागि चाहिँ यहाँहरू सम्पूर्ण यथास्थानमा बसेर बाँकीको कार्यक्रमको मजाले दिनुहोला है त प्लिज।
कार्यक्रमको मर्यादा गरिमा बढाइदिनु हुनका लागि विभिन्न आफ्नो बाधा अडचनहरूलाई पनि पार गर्दै।
उत्सव कार्यक्रमलाई सभ्य र भव्य र मर्यादित सुनियोजित ढङ्गबाट सम्पन्न गर्नको लागि पाल्नुहुने हङकङका नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष, आजका हाम्रा प्रमुख अतिथिज्यू र त्यस्तै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ अन्तर्गत रहनुहुने सम्पूर्ण विशेष अध्यक्षज्यूहरू, अतिथि वर्गज्यूहरूलाई म एकमुष्ट उहाँहरूलाई पनि सम्बोधन गर्न चाहेँ। त्यस्तै गरेर विभिन्न खेलाडी हाम्रो प्रवासमा रहेर पनि नेपाल र नेपालीको लागि खेल जगतमा विभिन्न योगदान गरेर चाहिँ उहाँहरूले हाम्रो नेपाल र नेपालीको नामको लागि योगदान गर्नुभएकोमा उहाँहरूको उपस्थितिलाई पनि म एकमुष्ट सम्बोधन गर्न चाहेँ।
सबैजनालाई नमस्कार। आज मकाउमा आदिवासी जनजाति महासंघ मकाउको यो पाँचौं वार्षिक कार्यक्रममा म गुरुङ तमु समाज मकाउको अध्यक्ष साथै गुरुङ मकाउ परिवारको तर्फबाट र मकाउमा भएका हामी विभिन्न सङ्घ संस्थाहरू 8वटा सङ्घ संस्थाहरू मिलेर आज यो वार्षिक कार्यक्रम बनाउन गइरहेका छौँ। मैले यहाँ समयको अभावले गर्दा सबै सङ्घ संस्थाको नाम लिन सकिनँ, त्यसको लागि क्षमा गर्नुहोला। त्यो मकाउ जनजाति आदिवासी महासङ्घ मकाउको पाँचौँ वार्षिक कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हङकङबाट आउनुभएका हङकङ आदिवासी महासङ्घ हङकङका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र भएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदिवासी जनजातिका दाजुभाइ दिदीबहिनीहरू लगायत मकाउमा भएका सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति महासङ्घ मकाउ र गुरुङ तमु समाज मकाउको तर्फबाट यहाँहरूलाई न्यानो माया, अभिवादन र नमस्कार भन्न चाहन्छु। आजको यस वार्षिक कार्यक्रममा मलाई प्रतिनिधित्व गरेर दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण सङ्घ संस्थाहरूलाई मेरो व्यक्तिगत तर्फबाट, गुरुङ तमु समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि यो बोल्नु पनि एउटा भाग्यमानी ठान्दछु। र आज मकाउमा 2008देखि 2025सम्म आउँदा म पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएर धेरै कामहरू गरिरहेको छु र सबै सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेको छु। र आज हामीले आदिवासी जनजाति महासङ्घ मकाउको पाँचौँ वार्षिक कार्यक्रम मनाउँदै गर्दा मकाउमा भएका विभिन्न खेलाडी दाजुभाइहरूलाई, विभिन्न क्षेत्रमा आबद्ध भएका नेपाली दाजुभाइहरूलाई पनि समेटौँ, एउटा एकबद्ध भएर अगाडि बढौँ। हामी मात्रै एक आपसमा बसेर यो कार्यक्रम मनाउनुभन्दा मकाउमा भएको खेलप्रेमी दाजुभाइहरूलाई, खेलाडी दाजुभाइहरूलाई कला संस्कृति पनि जोगाउँ भन्ने हिसाबले यो पहिलोपल्ट हो। अब यो सुरुवात भएको छ, आगामी दिनमा पनि यसलाई निरन्तर दिनुहुन्छ भन्ने म लगायत सम्पूर्ण सङ्घ संस्थाहरूलाई यो भन्न चाहन्छु। र आज हामीले जति पनि आदिवासी जनजाति महासङ्घ मकाउको वार्षिक कार्यक्रममा समेट्न सकेका मकाउमा भएका खेलाडी दाजुभाइहरूलाई समेट्न र यहाँ उपस्थित हुन गराउन सकेका छौँ। एकदमै खुसी भएका छौँ। कतिजना ड्युटीको समस्याले गर्दा आइपुग्नु भएको छैन। हामीले सबैजनाको नामावली टिपेर उहाँहरूको लागि सम्मानपत्र तयार पारेका छौँ। यसको लागि।
उहाँले भन्नुभयो जस्तै नेपाल आदिवासी जनजाति महासङ्घ भनेको विभिन्न धर्म मान्ने या नमान्ने, विभिन्न राजनीतिक आस्था राख्ने या नराख्ने, हरेक नेपालको सूचीकृत आदिवासी जनजातिहरूको एकमात्र हाम्रो एउटा प्रतिनिधिमूलक संस्था हो। यसमा हरेकको हक अधिकारको लागि नेफिन सदैव रहनेछ र त्यही मोटोलाई, त्यही उद्देश्यलाई नेफिन मकाउले पनि आत्मसात गरेको छ। र मकाउमा हुनुहुने सम्पूर्ण जो संस्थामा आबद्ध हुनुहुन्छ या हुनुहुन्न, जसको राजनीतिक पृष्ठभूमि जेसुकै होस्, जो प्रतिभावान छ उहाँहरूको सम्मानको निमित्त नेफिन मकाउले सदैव आफूलाई अग्रपङ्क्तिमा राखेर उहाँहरूलाई एप्रिसिएट गरिरहेको छ र यो वर्ष पनि हामीले गरिरहेका छौँ र हामी एकैछिनमा ती कलाकार साथीहरूलाई, खेलाडी साथीहरूलाई हामीले सम्मानको कार्यक्रम अगाडि राख्ने नै छौँ।
शब्दहरू बोल्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ हामीलाई बोलाएर सम्मान गरिदिनु भएकोमा, यहाँ उपस्थित भएर यहाँ आएर हामी उपस्थित भइसक्दाखेरि मैले पनि केही शब्दहरू बोलिदिनुपर्छ, हामीहरू किन यहाँ उपस्थित छौँ भनेर यो केही शब्दहरू भन्नुपर्दा मकाउमा हामीले रनिङ मार्फत केही न केही भए पनि हाम्रो नेपाल र नेपालीको लाई चिनाउन सफल भएको छौँ। यहाँ हामीहरूलाई अब रनिङ मार्फत केही न केही रूपमा मकाउमा जुन स्पोर्टमा लाग्नुभएको मानिसहरूले यहाँको लोकल चाइनिजहरूले नै राम्रो नजरले पक्कै पनि हेर्नुहुन्छ। हाम्रो यात्राहरूको भन्ने कुरा गर्नुपर्दा हाम्रो यहाँ केशर दाई, उहाँ एकदमै राम्रो, उहाँ अनुभवी रनर, उहाँ जुनसुकै रनिङको कम्पिटिसनमा पनि उहाँले आफ्नो पोडियममा चढेर हामीलाई चाहिँ गर्व गर्नु लायकको एउटा वातावरण बनाउनुहुन्छ। उहाँ हाम्रो बिरु राई दाइले उहाँ भर्खरै जापानको टोकियो म्याराथन हानेर आइसक्नु भएको छ, मेजर म्याराथन, जुन चाहिँ हामी सबैको लागि एउटा गर्व गर्नु लायकको कुरा हो। हाम्रो यहाँ चन्द्र दाई, उहाँ पनि एकदम अनुभवी रनर, हामीलाई गाइड गर्ने रनर। अनि साथै हाम्रो एकजना रनर हुनुहुन्छ लिम गुरुङ, उहाँको बारेमा भन्नुपर्दा भर्खरै भएको हङकङ चाइना हङकङ जुहाई ब्रिजको म्याराथनमा, इन्टरनेसनल म्याराथनमा उहाँले हाम्रो आफ्नो एज क्याटेगोरीमा पहिलो स्थान हासिल गरेर एकदमै हामीलाई गर्व गर्ने ठाउँ दिनुभएको छ। साथै मेरो विषयमा भन्नुपर्दा भर्खरै नेपालमा भएको 777 भन्ने म्याराथन च्यालेन्ज, यसको मिनिङ चाहिँ 7वटा प्रदेशमा 7 दिन 7वटा म्याराथन कन्टिन्यू, यो मैले भर्खरै सम्पन्न गरेर आएको छु। यो म्याराथनको बारेमा भन्नुपर्दा 7 दिन चाहिँ लगातार कुद्नुपर्ने, प्रत्येक प्रदेशमा 7 दिन 7वटा म्याराथन, यो एकदम च्यालेन्जिङ थियो।
ल है, स्याबास
कुद्नु त त्यतिकै च्यालेन्जिङ छँदै थियो, साथमा अब हाम्रो नेपालको बाटोहरू त्यस्तै छ, ट्राभल कम्तीमा पनि 10 घन्टा 12 घन्टा र 15 घन्टासम्म पनि हामीले ट्राभल गरेर एक प्रदेशबाट अर्को प्रदेशमा त्यो म्याराथन हामीले त्यो च्यालेन्ज सफलतापूर्वक हामीले कम्प्लिट गऱ्यौँ। र यसरी नै हामी आउने दिनहरूमा पनि हामीले सकेसम्म हाम्रो प्रयासहरू जारी नै रहनेछ। अहिले हामीले कुनै रनरै बन्छौँ भनेर त हामीले यो सुरुवात गरेको होइन। रनिङ ख्यालख्यालमै हामीले आफ्नो शरीरको हेल्थको लागि सुरु गर्दा गर्दै यो रनिङ चाहिँ हाम्रो अहिले कुन लेभलमा आइसकेको छ भन्दाखेरि हाम्रो यहाँ चाइनिज यहाँको नेसनल लेभलको रनरहरूले पनि हामीसँग कुद्नु पाउँदा उनीहरू पनि खुसी मान्छ, उनीहरू हामीसँग फोटो खिच्नु पनि आउँछ।
स्याबास, ल है,
त्यो माहौलहरू क्रिएट हुनु भनेको पनि एउटा पोजिटिभै एचिभमेन्ट नै मान्नुपर्छ हामीले। आउने दिनहरूमा
ल है, ल है, ताली ताली है, ताली है, ताली।
यसरी नै यहाँहरूको साथ र सपोर्ट मिल्दै गयो भने आउने दिनहरूमा अझ राम्रो गर्दै जाने हौसला मिल्नेछ आउने दिनहरूमा।
प्राउड टु बी नेपाली।
अनि यही कार्यक्रम मार्फत एउटा सानो कुरा पनि घोषणा गर्न चाहन्छु। हामीले एउटा सानो रनिङ गर्ने रनिङ इभेन्ट आयोजना गर्ने एउटा कार्यक्रम सल्लाह गरेको छौँ।
स्याबास, है,
यसमा चाहिँ हामी सबैले यो नेपाली कम्युनिटी जति पनि छ मकाउमा रहने, यसले यो कम्युनिटी सबै दाजुभाइहरूले हामीलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेको छौँ।
अवश्य हामी साथ सपोर्ट गर्नेछौँ, साथ सपोर्ट गर्नेछौँ, अवश्य हामी गर्नेछौँ।
यो चाहिँ हाम्रो एउटा सुरुवात हो। रनिङ को मार्फत एउटा एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज कतिको जरुरी छ भन्ने कुराको एउटा सुरुवात हुनेछ। रनिङ एक्सर्साइज भनेको चाहिँ अब हामीले यो विदेशमा रहेर यति हाम्रो यहाँ पहिलो मान्यता भनेको त, प्राथमिकता भनेको त एउटा ड्युटी हो, काम हो।
हजुर,
ड्युटी सकेर काम सकेर पनि हामीले यतिको गर्नु भनेको पनि एउटा कसैको लागि एउटा प्रोत्साहन पनि मिल्नेछ भन्ने कुराहरू राख्दै।
छिटै नै अब रनिङ इभेन्ट गर्दै हुनुहुन्छ अरे, त्यसको लागि सम्पूर्ण मकाउमा स्थापित सङ्घ संस्थाहरूको तर्फबाट उहाँहरूलाई आवश्यक सहयोगको लागि पनि उहाँले अपिल गर्नुभएको छ। मलाई आशा छ यहाँहरूले उहाँहरूलाई आफूले सक्दो आर्थिक, भौतिक, नैतिक सहयोग गर्नु नै हुनेछ र त्यसको लागि पनि म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
है, स्याबास,
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू एमबी थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र क्रमबद्ध रूपमा म यहाँनिर हाम्रो खेलाडी साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु। हाम्रो आयोजकको तर्फबाट हाम्रो आजको प्रमुख अतिथि एमबी थापाज्यूको हातबाट उहाँलाई यो लेटर अफ एप्रिसिएसन हामीले डिस्ट्रिब्युट गरिरहेका छौँ। कृपया ताली बजाइदिनु होला।
आयो पो त,
आयो है आयो,
यो हो नि त, दौड्ने हो, अझै कुद्ने हो।
ल है, ताली ताली झर्रे झर्रे,
ट्रेल रेस 2025मा ग्रुप च्याम्पियन पनि हुनुभएको थियो। त्यस्तै गरेर टोकियो म्याराथनमा पनि पार्टिसिपेट हुनुभएको थियो र MTRC 2023मा सेकेन्ड पोजिसन आउनुभएको थियो। बिरु राई,
ल है, सेवा हजुर, सेवा सेवा,
उहाँको यो उपलब्धिको लागि बिजोर तालीले सम्मान व्यक्त गरिदिनु होला। Biru Rai
भाइ बिरु राई, कमन, ताली ताली ताली, दौड्नुपर्छ भाइ, अझै दौड्ने हो, कुद्ने हो, छोड्ने होइन।
50 Salmon King of the Macau Hills Urban Trail रेसमा 2025मा ओभरअलमा ग्रुप च्याम्पियन हुनुभएको थियो केशर आलेज्यू, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
आयो आयो ल, केशर आले हो, ल भाइ केशर, छोड्ने होइन, छोड्ने होइन, कुद्ने हो। ताली ताली ताली, ताली जाओस्
त्यस्तै गरेर सालमोन फरेस्ट फोर्स रनिङ सिङ्गापुरमा सेकेन्ड पोजिसनमा आउनुभएको थियो। त्यस्तै गरेर Bank of China Hong Kong Zhuhai Macau ब्रिजको सेक्सनमा हाफ म्याराथन 2025मा उहाँ चाहिँ फर्स्ट पोजिसनमा आउनुभएको थियो। त्यस्तै गरेर 5.50 Salmon King of the Macau Hills Urban Trail Race 2025मा ओभरअलमा group champion हुनुभएको थियो लीलबहादुर गुरुङज्यू, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु।
स्याबास,
सायद उहाँ अनुपस्थित हुनुहुन्छ होला, उहाँलाई रिप्रेजेन्ट गर्दै म बिरु राईलाई यो रिसिभ गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइको लागि ताली ताली, ल ओ खजानो खजानो, ल आयो पो त।
स्याबास,
मकाउमा हुने गरेका विभिन्न म्याराथनहरूमा सहभागी हुनुभएर च्याम्पियन हुनुभएको छ र मकाउमा मात्र सीमित नभएर उहाँ हङकङमा गएर पनि म्याराथनहरूमा सहभागी हुनुभएर चाहिँ धेरै कपहरू जितिसक्नु भएको छ र आफूलाई यो उमेरमा पनि फिट एन्ड फाइन राख्न हामीलाई सधैँ इन्सपायर गर्नुहुने आदरणीय समाजसेवी दाई पनि हुनुहुन्छ चन्द्र पुलामी मगर, उहाँलाई पनि म हार्दिक अनुरोध गर्छु।
ए झर्रे झर्रे,
चन्द्र कुद्ने हो डाँडामा, शाबास, छोड्ने होइन।
ल है, झर्रे लाफाको के भयो? छोड्नुहुन्न, नेपालीको पहिचान राख्नु पर्ने होइन, विदेशमा होइन है, सेवा हो। ल है,
अब हाम्रो खेलाडीहरू फुटबलरहरूको लेटर अफ एप्रिसिएसन प्लिज अगाडि ल्याइदिनु होला।
यता ल है, ngolo मादी एफसी, ल है मादी एफसी, ल
Gorkha FC,
Gorkha FC, Gorkha FC, ए ल है आयो सोल्टी हजुर, Gorkha FC,
FC Macau,
Lamjung FC Macau,
Chitwan FC,
Chitwan FC, ताली हजुर ताली, लमजुङ एफसी, जय लमजुङ एफसी। ल है पूर्वेली एफसी है,
नातिनुहोस् है। त्यस्तै गरेर Prison FC Macau, Prison FC Macau, Amar Boys Club Macau, Amar Boys Club Macau
tiger FC,
र अझै अन्य खेलाडीहरू पनि बाँकी रहिरहेको छ र मैले यहाँलाई जानकारी दिइसकेको छु।
ल है टाइगर एफसी
अब भने हाम्रो कार्यक्रम त्यति लामो जाँदैन। भएको माथि एफसी मकाउमा चाहिँ म्यान अफ the match जित्न सफल उत्कृष्ट खेलाडी भाइ एलिस तामाङलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एलिस तामाङ।
फुटबल म्याचहरूमा चाहिँ उहाँले आफ्नो बलियो छाप छोडिसक्नु भएको छ।
ल है भाइ बधाई छ। अनि
फुटबल जिन्दाबाद, फुटबल जिन्दाबाद। ल यो भीम दाइको यो
हाम्रो आदिवासी जनजाति महासंघ मकाउको कलाकारहरूको संयोजक पनि हुनुहुन्छ। एकदमै एक्टिभ, एकदमै राम्रो नृत्य गर्नुहुने हाम्रो दाई त्रिपुर श्रेष्ठ मगर।
ल है झोला फको। ल है छेजालो छेजालो बहिनी छेजालो।
स्वागत नृत्यमा सहभागी तीनजना मध्ये अर्को एकजना।
लस्सो बाबुल्ला सेवा हो। ल है लाखे सेवा हो।
त्यस्तै गरी
ल है सेवा हजुर सेवा है सेवा दाइ सेवा सेवा।
आफ्नो युनिक ट्यालेन्ट
ल है फर्काउनु पर्यो। बाँसुरी बजाएर अनि।
आज माहौल पनि त्यस्तै छ। यो।
भाइको सुमधुर स्वर अझै जाओस्, अझै गुन्जायमान रहोस् है। ताली।
भ्युज मात्र होइन, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला है। आफ्नो साथीभाइ, इष्टमित्र, छरछिमेकी, आफ्नो हस्बेन्ड, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबैलाई सेयर गरेर हाम्रो सम्झना बहिनीको गीतलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है। एकदमै एनर्जेटिक एन्ड एक्सट्रिमली ट्यालेन्टेड हाम्रो सङ्गीता खनालज्यू।
ल है आयो बहिनी, ल
त्यस्तै गरी गरिदिनु होला है। त्यस्तै गरी सृजना तामाङ बहिनीको कोही क्लोज फ्रेन्डहरू हुनुहुन्छ भने अन बिहाफ अफ जानुका खातिर please receive this letter of appreciation.
लिदिनु बहिनी, लिदिनु।
उहाँको बिहाफमा फेरि पनि हाम्रो सम्झना तामाङको श्रेष्ठ बहिनीले लिँदै हुनुहुन्छ, उहाँको लागि पनि एकचोटि ताली बजाइदिनु होला।
ल जानुका बहिनीलाई ल बधाई। हस् हस् बहिनी, हस् हस्।
त्यस्तै गरेर हाम्रो कलाकारको दाँत छ 32।
32, खै 32 हान्नु पर्यो हो, सबैले 32 दाँत त देखाउनु पर्यो।
हो यो भन्दा ल।
ए सेवा खै
13वटा नेम लिस्टहरू रहेको छ जसले हामीलाई आर्थिक रूपमा प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम फेरि पनि वाचन गर्न गइरहेको छु। रुस्तम श्रेष्ठ।
लीलबहादुर गुरुङज्यूले 500 एमओपी सहयोग गर्नुभएको छ। त्यस्तै गरेर शेर्पा समाज मकाउको अध्यक्ष आदरणीय आङग्यालजेन शेर्पाज्यूले पनि हामीलाई 555 एमओपी सहयोग गर्नुभएको छ। त्यसै गरेर आजको यस कार्यक्रमका सम्पूर्ण आयोजक मध्येहरूका हाम्रा सह आयोजकहरू किराँत राई यायोख मकाउ, किराँत याक्थुङ चुम्लुङ मकाउ, मगर सङ्घ मकाउ, नेपाल तामाङ घेदुङ सङ्घ मकाउ, नेवा गुठी मकाउ र समग्रमा नेफिन मकाउको तर्फबाट पनि हामीलाई आर्थिक सहयोग हस्तान्तरण भएको छ। उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने म आजको यस कार्यक्रममा आफ्नो समय व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर त्यति टाढा हङकङबाट आफ्नो उपस्थिति जनाएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा, हाम्रो कार्यक्रमको ओजा बढाइदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासंघ हङकङका नवनिर्वाचित अध्यक्ष आदरणीय एमबी थापा मगरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई खदा लगाएर सम्मान गरिदिनुको लागि नेफिन मकाउको अध्यक्ष आदरणीय भीमकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गर्न गइरहेका छौँ।
ताली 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 ताली। यो हो नि त है। ल
धन्यवाद। उद्घोष गरे अनुसार आजको हाम्रो कार्यक्रममा आफ्नो उपस्थिति जनाउनु भई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै हाम्रो आजको यस कार्यक्रमको महत्त्वलाई आत्मसात गर्दै हङकङबाट यहाँसम्म दुःख गरेर आइदिनु भएकोमा हाम्रो आदरणीय प्रमुख अतिथिज्यू हाम्रो एमबी थापाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा सुरुवातदेखि अहिलेसम्म यति धैर्य भएर यति हाम्रो कार्यक्रमलाई माया गरिदिनु भयो, यहाँको यो गरिमामय उपस्थितिको लागि हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र उहाँको उपस्थिति सँगसँगै आजको कार्यक्रमको हाम्रो आयोजकज्यूहरूलाई पनि म यहाँनिर सम्मान पत्र वितरण गर्न गइरहेको छु। यो चाहिँ हाम्रो संस्थागत सर्टिफिकेट रहेको छ। नेपाल आदिवासी जनजाति महासंघमा आबद्ध 7वटा जातीय सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरूलाई हामीले यो प्रमाणपत्र वितरण गर्दैछौँ। तामाङ घेदुङ सङ्घ मकाउको तर्फबाट गुरुङ समाज मकाउ लीलबहादुर गुरुङ गोराज्यू, मगर सङ्घ मकाउको तर्फबाट भीम खाम्चा मगर, अनिल श्रेष्ठज्यू मकाउ नेवा गुठी गरौँ होला।
दाजुभाइ
किराँत राई आयोगको मकाउको अध्यक्ष।
चन्दी दाई कता जानुभयो? चन्दी दाई, चन्दी दाई यता स्टेजतिर यता, दाई यता, त्यो परामा त लिएर आउने यता, यता। ए ल है, स्याबास, यो हो नि त। ल है, सबै हाम्रो 8वटा सङ्घको अध्यक्षहरू हुनुहुन्छ यहाँ, 8वटा 9वटा हङकङबाट पनि पाल्नु भएको अध्यक्षहरू हुनुहुन्छ। ल है, खुसीको पल।
धन्यवाद छ उहाँलाई। सर्वप्रथम जोरले भन्न चाहेँ मैले, जोरले नमस्ते, सेवारो, सेवा, जोजलप्पा, लासो फ्याकुल्ला, नमसेवल, आसिमालो, तासिदले,
झोरले झोरले है।
त्यसै गरी मेरो ख्यालमा यहाँ भएको जातीय संस्थाहरूको भन्दा बढी भइसक्यो जस्तो मलाई लाग्छ। धेरै याद गरेको थिएँ, मैले अहिले भुलेँ, यो 5-7 वर्षमा ग्याप भएँ कारणले गर्दाखेरि। जे भए पनि सबैलाई नमस्कार भन्न खोजेको हो सबै भाषामा। र त्यसै गरी आज यस आदिवासी जनजाति महासङ्घ मकाउ अध्यक्षज्यू, विभिन्न जातीय संस्था, यहाँ 7वटा जातीय संस्था देखेँ मैले, 7वटा जातीय संस्थाका अध्यक्षज्यूहरू, एनआरएनका अध्यक्षज्यू, प्रतिनिधिज्यू, त्यसै गरेर यहाँ विभिन्न क्षेत्रीय संस्थाबाट आबद्ध भएको देखेँ प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, त्यसै गरेर विभिन्न खेलकुद सांस्कृतिक विभाग, विभिन्न विभिन्न विभागबाट यहाँ यो आजको यस विशेष नेपाली आदिवासी जनजाति महासङ्घ मकाउको पाँचौँ वार्षिक उत्सव कार्यक्रममा
कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउनु या पाल्नु आउनुहुने हाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि म झोरले टकराएँ, झोरले। सबैभन्दा खुसीको कुरो यो संस्था यहाँ दर्ता गर्ने, सुरुवात गर्नेदेखि लिएर अहिलेसम्म पुर्याउनलाई ठुलो सहयोग, ठुलो योगदान, ठुलो सङ्घर्ष, मेहनत यो प्रवासको ठाउँमा कष्ट गरेर यहाँ ल्याइपुर्याउने यस संस्थाका वर्तमान अध्यक्षज्यू र यस संस्थाका संस्थापक हजुर नै हुनुहुन्छ, त्यहाँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ, जसले एउटा एज ए भोलिन्टियरको रूपमा सहयोग गर्नुभएको छ, जसले एउटा ब्यानर बनाउनको लागि सहयोग गर्नुभएको छ, जसले यो कार्यक्रमहरूको, यो मकाउमा भएको गतिविधिहरूको संसारभरि समाचारको माध्यमबाट यसलाई प्रचार प्रसार गर्नको लागि ठुलो भूमिका गर्नुभएको छ। पत्रकार मित्रज्यूहरू, मैले यो सबैको नाम लिन सकिनँ, माफ गर्नुहोला। त्यसै गरेर विभिन्न जातीय संस्थाबाट एकदमै हाम्रो आफ्नो जात जातिको भाषा, संस्कार आदि इत्यादि सबैलाई जगेर्ना गर्नुपर्छ भनेर आबद्ध भएर, गोलबद्ध भएर यहाँ यसरी कार्यक्रममा सहयोग र एउटा एकत्रित भएर जुन प्रयास गर्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले यहाँको कार्यक्रम, तपाईँहरूको जुन यो फुर्ती, तपाईँहरूको यो कार्यक्रम गर्ने गराउने शैली, तपाईँहरूको यो हस्पिटालिटी देखेर हङकङका हामी नेपाली समुदायले मकाउका यति थोरै बसोबास गर्दै आउनुहुने तपाईँहरूको यो जोस जाँगर, तपाईँहरू एउटा यहाँको टोटली लेबर भन्दा पनि एउटा हस्पिटालिटी फिल्डमा काम गर्नुहुने प्रायःजसो तपाईँहरू रिटायर्ड भएको, वेल डिसिप्लिन, एकदम वेल एजुकेटेड, थोरै भए पनि तपाईँको कार्यक्रम क्रियाकलापले मलाई धेरै कुराले बिउताएको छ, बिउझाएको छ, धेरै कुरामा मलाई एकदमै पनि भएको छ। हाम्रो हङकङमा धेरै फ्रिडम भएर, असाध्यै फ्रिडम भएर यति एकदम स्वच्छ भव्य किसिमले कार्यक्रम गर्न सकिरहेका छैनौँ। धेरै त्यहाँको संस्थाहरूमा राजनीति बढी छ, बढी चाहिँ हामीहरू धेरै उटपट्याङ काममा हाम्रो संस्थाहरूको कति छन् भन्नुहुन्छ भने यो जातीय संस्था, क्षेत्रीय संस्था, राजनीतिक संस्थादेखि अहिले त माछा मार्ने, अरिङ्गाल पोल्ने समेत संस्था दर्ता भएको छ त्यहाँ। त्यसले गर्दाखेरि 250 भन्दा बढी त्यहाँको संस्थाहरू छ। म प्रत्यक्ष यो 97 ताकादेखि आबद्ध भएर धेरै यो उमेर घटाउने काम गरिराखेको हुँदाखेरि भन्नाले यो सङ्घ संस्थामा आबद्ध भएर काम गर्दाखेरि यो आँकडाहरू मैले देखेको छु। अझै मकाउबाट मैले एउटा नयाँ कुरा के पनि सिकेँ भन्दाखेरि कुनै बेला world war, first war, second world war ताका जुन बुढाहरूले, हाम्रो अग्रजहरूले, हाम्रो बुवाहरूले, बाजे बजैहरूले जुन किसिमको एउटा संसारभरि छवि राखेको थियो, त्यसै गरी अहिलेको नयाँ पुस्ता, विशेष गरेर मकाउका तपाईँहरू युवाहरूले विभिन्न क्षेत्रमा, म अहिले तपाईँहरूले जुन योगदान गरेको सर्टिफिकेट बाँड्दाखेरि यो सुन्दाखेरि म तर्सिएँ, असाध्यै उदाहरणीय काम गर्नुभएको। पहिलो कुरो त तपाईँहरू यहाँ जागिरको सिलसिलामा आए पनि असाध्यै राम्रो डिसिप्लिनको साथमा एउटा हस्पिटालिटी फिल्डमा म्याक्सिमम् मोस्टली तपाईँहरू त्यसमा सर्भिस गर्नुहुन्छ। एकदमै राम्रो कुरा त त्यही नै भयो। तपाईँहरू जे जति सुरुमा हुन्थ्यो, सुरुमा आउने बुढाहरूलाई गाह्रो भयो होला, अप्ठ्यारो भयो होला, तर उहाँको अनेस्टी, उहाँको इमान्दारीले गर्दाखेरि आज तपाईँ हामी यहाँ आउनु पायौँ। र तपाईँहरूले गर्दाखेरि स्टिल यहाँ हाम्रो नेपाली समुदाय जुनसुकै फिल्डमा पनि होस्, जे जति आउनु भएको छ र राम्रो इमेज बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अझै यहाँ कम गर्ने भन्दा पनि बढी बढी कन्टिन्यू यहाँको डिमान्ड भइराखेको छ। Because of हाम्रो र करेन्टली तपाईँहरूको योगदान, तपाईँहरूको इमान्दारी, तपाईँहरूको वफादारीले गर्दा हो जस्तो मलाई लाग्छ।
Volleyball association Macau,
छोडी भलिबल कायमै रहन्छ है, छोड्ने होइन।
त्यही त हुनुपर्ने यो हो कि, अनि त्यही त मैले हुँदैन होला सिस्टम।
GNRNA Macau, global NRNA मकाउको हाम्रो आदरणीय दाई।
ओ ल है, हङकङबाट लिएर आउनुपर्छ है। ल
भाइ शाबास, जोस फुर्ती।
कसरी हेरेर भाइ
अझै मिठास दिने हो
एकछिनमा दिनु नि भाइ।
भाइ, यो दिएर के
अब नै उहाँले उजागर गरिसक्नु भएको छ, त्यसैले गर्दा मैले धेरै कुरो राखिनँ आज। सबभन्दा पहिला हाम्रो प्रोग्राममा साथ दिनुहुने हाम्रो सङ्घ संस्थाका मित्रहरू, सबैभन्दा पहिला हाम्रो सातवटा समुदायका, म चाहिँ यो जाति जनजाति भन्ने एउटा ऊ छ हाम्रो संस्थाको नाम, तर म के भन्छु भने हाम्रो संस्थामा आबद्ध हामी सातवटा यो छौँ, उहाँहरूलाई चाहिँ म समुदाय भन्छु। कोही किराँत राई समुदाय हुन्छ, कोही याक्थुङ लिम्बू किराँत समुदायको हुनुहुन्छ, कोही चाहिँ गुरुङ समुदायको हुनुहुन्छ, कोही मगर समुदायको हुनुहुन्छ, कोही चाहिँ नेवार समुदायको, यसै गरी शेर्पा समुदायको, यसै गरी विभिन्न समुदाय। हामी जात होइन, हाम्रोमा जात हुन्न, जात चाहिँ चारवटा मात्रै छ भन्छु म चाहिँ जहिले पनि। त्यो छेत्री बाहुन अब के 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 भन्छ, यो चारवटा भनेर चाहिँ हामी जान्दछौँ। र हाम्रो चाहिँ हामी आदिवासीहरूमा जात हुँदैन, हाम्रो थरहरू हुन्छ। मगरहरूको साधु, यो चाहिँ थापा के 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 आफ्नो किसिमको हुन्छ। त्यसै गरेर राई लिम्बूमा र मगर गुरुङमा अन्य सबैमा आफ्नो आफ्नो थरहरू हुन्छ। यो थरले चाहिँ हामीले कुलकुटुम्ब गर्ने हाम्रो एउटा चाहिँ बाटो खुल्छ। यो चाहिँ हाम्रो मेरो मेन मैले सुरुदेखि भन्दै आएको कुरोहरू हुन्। र सातवटा संस्थामा विशेष गरेर खट्नुहुने सबैजना सातवटा संस्थालाई धन्यवाद। त्यसै गरी आर्थिक सहयोग गर्नुहुने सम्पूर्णलाई पनि आफ्नो आफ्नो ठाउँबाट सबैलाई धन्यवाद। खेलकुदको उसमा चाहिँ इभेन्टहरूमा राम्रो लिएर यहाँ हाम्रो चाहिँ संस्थाबाट अथवा मकाउको नेपालीहरूलाई हामीले चाहिँ सबै हामी छुट्यायौँ यसमा, हाम्रो जात, हाम्रो यो, हाम्रो थर, हाम्रो उसको, हाम्रो समुदायको मात्रै भनेर गरेन, नेपालीको शिर उच्च गर्ने खेलाडी, कलाकार, गीतकार सम्पूर्ण इभेन्टलाई समेट्ने र एउटा चाहिँ हामीले जमर्को गरेका हौँ। यसै गरी यस उसमा चाहिँ हाम्रो प्रमुख अतिथि एमबी थापाजी उपस्थित भएर शोभा बढाइदिनु भयो, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद। र यस किनमेलको लागि बिहान हिजोदेखि खट्नुहुने साथीभाइहरूलाई मुरी मुरी धन्यवाद। बिहान पानी नभए पानी झरीको उसमा पनि खट्नुहुने सम्पूर्ण कलाकार लगायत यहाँ काम गर्ने कार्यकर्ता, हाम्रो कार्यरत साथीहरूलाई मुरी मुरी धन्यवाद।
स्याबास स्याबास।
सुटिङ त्यो छोड्ने होइन।
ओ आयो त।
यहाँहरू सम्पूर्णलाई आजको यो कार्यक्रममा यति सौहार्दपूर्ण वातावरणमा मलाई सञ्चालन गर्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म केही भुलचुक भयो होला वा मैले उच्चारण गरेका शब्दहरूबाट कसैलाई चाहिँ ठेस पुग्यो होला, या मैले टङ्ग स्लिप हुँदाखेरि कसैको चाहिँ भावनामा ठेस पुग्यो होला, वा मैले केही शब्दहरू बोल्दाखेरि त्यसको चाहिँ अपभ्रंश भयो होला, त्यसलाई यहाँहरूले चाहिँ सहर्ष स्वीकार्नुहुनेछ र त्यसलाई चाहिँ मनन गरेर चाहिँ पोजिटिभ वेमा चाहिँ पर्सिभ गर्नुहुनेछ भन्ने कुरा मैले आशा गर्दै आजको यस कार्यक्रमको जिम्मेवारी मलाई दिइदिनु भएकोमा म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाइ भीम गुरुङ, भीम कुमार राईज्यूलाई अनुरोध गर्दै त्यसपछि हामी फेरि पनि नाचगान र खानपिनलाई निरन्तरता दिने नै छौँ।
अलि अगाडि आउनु त, अलि अगाडि, अलि अगाडि आउनु पर्यो,
कमिटीले आज काम गर्ने सम्पूर्ण
अलि अगाडि आउनु पर्यो भन्नु न उहाँलाई, केस देखिएन हौ।
दाजुभाइ तथा दिदीबहिनीहरूको शिर उठाइदिएको रे। त्यसैले यस आयोजक कमिटीको पनि शिर सधैँ सधैँ उच्चो होस्।
बत्ती बालिदिनु।
हाम्रो छैन, आगोको राप लागेको छैन।
धन्यवाद। मैले कार्यक्रम विसर्जन गरेँ है, यहाँ मैले त्यति धेरै गरेँ। धन्यवाद,
यसरी काम गर्नु, राम्रो काम,
धन्यवाद है सबैलाई।
यसरी नै
फेरि फेरि यसको गरेको छु है, तपाईँको सम्मान है यसको है। ल है,
ल है, यता हेर्नु पर्यो, यता हजुर, यता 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 यता, ल है। स्याबास।
ताली।
स्याबास। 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 ल है तारा सोल्टी, ल है, ल बहिनी, आयो आयो, छ्याजालो छ्याजालो, स्यावा स्यावा। लास्टमा सबैजना है फेरि म लाएँ। है स्यावा है।